नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज भदौ 4 गते, तदनुसार अगस्त 20 र अशेष र म यहाँहरू सामु गुड मर्निङ भन्दा आइपुगेका छौँ। Good morning Ashesh.
Good morning Sarita, good morning.
Good morning. र म यहाँ बसेर मैले आजको 12 गते भन्दै गर्दा अशेषले के भन्छ सहमति जनाइरहेको हुन्छ उताबाट आज ठिक भनी।
होइन, Good, ठिक छ, सबै ठिक छ।
अनि have you been?
अलिकति यो हप्ता 10 दिन जति चिसोको प्रभावले सन्चो थिएन, तर अब बल्ल रुगाखोकी ठिक भयो।
है
धेरैजनाले तपाईँ आजकल त अब हामी बाहिर जाँदाखेरि भेट्छौँ नि दर्शकहरूलाई, अनि तपाईँलाई कस्तो रुगा लागेको, हामी टिभीमा तपाईँलाई रुगा लागेको सुनिरहेको थियो भन्नुहुन्छ दर्शकहरूले, होइन। अनि त्यसपछि हो सब, तर यसपालि चाहिँ एकदमै धेरै जना मैले देखेँ जो चाहिँ अहिले यो आएर यो स्पेसली तिम्रो यो अहिले हप्ता 10 दिन 15 दिन चाहिँ एकदमै धेरै मान्छेको वेदर चेन्ज भएर होला, बच्चाहरू ठुलो मान्छेहरू पनि रुगाखोकी लाग्ने चाहिँ धेरै मान्छे मैले भेटेको छु।
एकदमै हो। अहिले एकदम भाइरल सिजन चलिरहेछ। घरमा परिवारमा एकजनालाई भयो भने सबैलाई त्यसपछि लहरै लाग्ने।
सबैलाई लाग्छ। हो,
तिमीले भन्यो तिमी भर्खरै निको भयो, मेरो बाबुलाई पुरै 102 ज्वरो आइरहेछ कि।
ए
अनि केटाकेटीलाई ज्वरो आयो भने हामीलाई नै ज्वरो आएको भन्दा पनि बढी हुन्छ। र अहिले स्कुलमा स्पेसली सबै नै बच्चाहरू बिरामी छन्।
त्यही त, त्यही त।
अहिले यो सिजनै त्यस्तै छ, त्यही भएर अलिकति टेक केयर गर्नु होला छ।
या मौसमको टेक केयर गर्नु पर्यो र अलिकति तिमीले पनि भनिहाल्यौ, अलिकति रुगाखोकी लागेको छ, ज्वरो आए पनि छैन, रुगाखोकी लागेको छ भने पनि आफ्नो बच्चालाई एक दुई दिन बरु घरै राखेर अलिक ठिक पारेर पठाउनु ठिक हुन्छ।
हो,
स्कुलमा पठायो भने फेरि अरूलाई पनि सर्ने डर, त्यो चाहिँ हामीले अलिकति बुझेको छैनौँ, किन यो फ्लू भनेर त एकदम चाँडै सरिहाल्छ, सिँगान खोकी बाट आछ्युबाट चाहिँ तुरुन्तै सरिहाल्छ, बच्चाहरूले फेरि हुन्छ नि हात फेरि एकदम धेरै फोहोर गर्छन्।
एकदमै।
सरिता, आजको कार्यक्रम हेरिहालौँ, त्यसपछि मेरो विचारमा एक दुईवटा न्युजहरू छ जुन चाहिँ हामी कुरा गर्छौँ।
Please please please.
आजको हाम्रो कार्यक्रमहरू हेरौँ।
Alright, यी थिए आजका हाम्रा कार्यक्रमहरू। र अशेष, तिमीले र मैले अघि भर्खर अहिलेको यो भाइरल सिजन र सबैजना बिरामीको कुरा गर्दै थियौँ होइन। फेरि एकचोटि पनि फेरि एकपटक तिमीले भनेको जस्तो बच्चाहरूलाई अलिकति सन्चो छैन, रुगाखोकी लागेको छ भने चाहिँ घरमै रेस्ट गराउँदाखेरि आफ्नो बच्चालाई पनि सजिलो र स्कुलमा भएका अरूलाई पनि कम सर्ने हुन्छ।
त्यही त,
र टन्नै फ्लुइड के भन्छ झोल पदार्थहरू टन्न खुवाउने र त्यति आत्तिनु पर्ने जरुरी पनि छैन, किनकि अहिले it's all around.
त्यही त। र फेरि 4-5 दिन 6 दिन 7 दिनसम्म जान सक्दो रहेछ, किनभने तिमीले भन्यो, मैले त्यो मेरो पनि छोरी बिरामी नै थिए, अब हिजो झन्डै 7औँ दिन भइसक्यो, हिजो पनि एक दिनको एकचोटि ज्वरो घटिरहेछ तर आइरहेछ ज्वरो, भनेपछि आत्तिन पर्दैन, ज्वरो आउन सक्छ र पिकमा हुँदाखेरि 2सम्म 3 ज्वरोसम्म पनि जान्छ होइन।
हो
अलिकति हेरचाह गरौँ, खानेकुरा खाँदैनन् अरूभन्दा पनि बच्चाले, अरू त्यही तिमीले पनि त्यही फेस गरेर होला, बिरामी भएपछि खानेकुरा खाँदैनन्, झन् आमा बाउहरूलाई त्यति बढी चिन्ता लाग्छ।
एकदमै गाह्रो।
तर तिमीले के न्युज ल्याइरहेको थियौ?
ए होइन, यो एकदम यसो हेर्दैखेरि मलाई ठ्याक्क हाइलाइटमा त्यो क्याच गर्ने छ नि, विशिष्टको आवासमै वार्षिक 22 करोडको खर्च अरे होइन यो।
अब हामी
अनि यसमा के लेखाएको छ, बालुवाटारमा मासिक 12 लाखको ट्याङ्करको पानी मगाएर धोइन्छ गाडी र मोटरसाइकल होइन। हामी पानी बचाउ गरौँ त्यो गरौँ भन्दै गर्दा यो कस्ट नै मलाई एकदम अरू एक दुईवटा पोइन्ट्स भनौँ तिमीलाई है।
प्लिज, मलाई त्यो दुईवटा पोइन्टले नै इन्ट्रेस्टिङ लागिसक्यो।
बिरुवा खरिद कस्तो इन्ट्रेस्टिङ छ हेर न। अनि के अरे बिरुवा खरिददेखि कर्मचारीको तलबसम्म 11.5 करोड। प्रधानमन्त्रीकै धारोमा आउँदैन पानी, जारकै पानीले पाक्छ खाना। प्रधानमन्त्रीकै कार्यालयमा आर्थिक अनियमितता। जस यो हेडलाइन्स एकदम क्याची थियो र यो अब उहाँहरूको अलिकति एक्सेसिभ खर्च हो, नत्र यो भनेको प्रिटी मच सबैको घरमा हुने र एक हिसाबले हुने नै चिज हो। अनि यसले ठ्याक्क हामीलाई हामी कहाँ छौँ त भनेर एउटा बताइदिन्छ कि सबै कुरा गर्दै गर्दा।
त्यही त सरिता, अस्ति यो कुरा फेरि एकचोटि उठाए पनि थियो कि कुन कन्टेक्स्टमा उठाएको थियो भने पाकिस्तानको भर्खरै शनिबार मात्रै आफ्नो कार्यभार सम्हाल्नु भएको नवनिर्वाचित प्रधानमन्त्री इमरान खानले आउने बित्तिकै आफ्नो जुन पहिलो भाषणमा चाहिँ म चाहिँ त्यो प्रधानमन्त्री निवास जुन चाहिँ एकदमै ठुलो एकदमै महल जस्तो छ, अति नै धेरै सुविधा सम्बन्ध, म त्यसमा बस्न चाहदिनँ। र त्यस्तै गरी अनेकौँ अरू हाम्रो सरकारको यस्तो गेस्ट हाउसहरू, यस्तो भवनहरू जो चाहिँ सरकारी गभर्नरहरूको लागि, मन्त्रीहरू, महामन्त्रीको लागि युज गरिरहेको छ, त्यो चाहिँ हामी मिनिमाइज गरेर हामी चाहिँ सिम्पल कस्ट इफेक्टिभमा बस्ने भनेर उहाँले एउटा भन्नुभएको थियो। अब त्यो कतिसम्म कार्यान्वयन हुन्छ त्यो हेर्दै जाउँला, तर तैपनि त्यो सोच चाहिँ राम्रो के थियो भने पाकिस्तान पनि एकदमै धेरै इकोनोमिक क्राइसिसमा गइरहेको भएर फर्स्ट थिङ उहाँले गर्नु के भयो भने यस्तो किसिमको नचाहिने खर्चहरू चाहिँ कटाउनु पर्छ, किनभने जनताले दुःख पाइरहेछन्, म जनताको सेवक भनेर आएको छु, त्यो म चाहिँ किन सुख सुविधा लिने भन्ने सोच ल्याउनु भएको थियो। त्यसले यो एउटा डिबेट फेरि सुरु गरेको थियो होइन।
एकदमै। सुन न, हामीले लास्ट टाइम भिआइपी कल्चरको बारेमा पनि कुरा गऱ्यौँ। हामीलाई कति कुरामा चित्त नबुझेर हामी त्यो भडास निकालिरहेको हुन्छौँ यहाँ बस्दाखेरि।
त्यही त, त्यही त,
र हामीले लिडर भनेको हाम्रो somebody that we look up to भन्ने हुन्छ होइन। अनि उहाँहरूबाट धेरै कुराहरू हामीले सिकिन्छ, हरेक कुराहरू। अनि यस्तो कुराले पनि धेरैलाई मोटिभेट गर्छ कि तिमीले भन्यौ नि यो त ठिकै छ नि, सिम्प्लिसिटी is good, आफूले गर्ने काम आफ्नो ठाउँमा गर्दै गर्दा साधारण जीवन बिताउँदाखेरि नराम्रो होइन भन्ने हुन्छ।
पक्कै पनि।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म हामीले यादै गरेर भन्नुपर्दा त्यस्तै ठ्याक्कै नेता भनिहाल्न मिल्ने जसले सुख सुविधाहरू म लिन्न है भनिसकेको चाहिँ मेरो दिमागमा खासै त्यति आउँदैन, नआउने कुरा।
मलाई चाहिँ हाम्रो चित्रबहादुर केसीको मलाई याद आउँछ, किनभने उहाँको धेरै पत्र पत्रिकामा आयो। इभन लालबाबु पण्डित पनि साइकल चढेर हिँड्नुहुन्थ्यो सिम्पली। आफू मेरो विचारमा मन्त्री नै हुँदाखेरि पनि उहाँ आवत जावत गर्दाखेरि एकदम मिनिमाइज गर्ने सुरुवात गर्नुभएको हो। तर तैपनि फेरि पनि हामीले अहिले हेर्दाखेरि सङ्घीयतामा गइसकेपछि न्युजमा फाटोफुट्टो आइरहेछ, 20 करोडको गाडी, यो सबैजनालाई सुविधा भन्ने किसिमको भइरहेछ।
हो हो
यो कुरा के बुझ्नुपर्छ भने हामी सबैजनाले यो त हाम्रो पैसा हो होइन।
हो
हामीले जुन करको अहिले हामीलाई चेप परेको छ, कर भनेर हामीलाई जुन करको दायरा बढाइएको छ, हरेक कुरामा कर भनेको छ, यो सबै कुरा यसमा खर्च हुने हो। र फेरि अर्को कुरा के भने सरकारले बुझ्नुपर्ने कुरा के हो भने जस्तो जहाँ चाहिँ मिनिमाइज गर्न सकिन्छ त्यसको मिनिमम स्ट्यान्डर्ड्सहरू क्रिएट गर्नु पऱ्यो कि गाडी चाहिन्छ, किनभने सरकारी कर्मचारी भएपछि विभिन्न ठाउँमा समयमा पुग्न पर्यो, भनौँ न त्यो गाडीको पब्लिक ट्रान्सपोर्टमा जान सकिँदैन।
हो हो।
मन्त्रीले अहिलेको कन्टेक्स्टमा हामी मन्त्रीलाई पब्लिक ट्रान्सपोर्ट चढेर कार्यालय गएको म देख्न सक्दिनँ। तर होइन, अब त्यो आफ्नो मिलाएर मेबी हप्ताको एक दिन त्यो सबै अलिकति सिम्बोलिक भयो, प्र्याक्टिकल छैन।
कहिलेकाहीँ भनेको कुराको लागि, उहाँहरूको इच्छाको लागि अफ वर्क। हो हो, छैन छैन,
तर फेरि तिम्रो 1.5 करोडको 2 करोडको चाहिँ पजेरो चढ्नु अथवा तिम्रो महँगो महँगो गाडी चढ्नु त्यो पनि प्र्याक्टिकल होइन।
सुन न, हो तिमीले, हो
त्यसको एउटा मिनिमम स्ट्यान्डर्ड्स हुनु पऱ्यो कि यो स्ट्यान्डर्डको मान्छेलाई यतिको गाडी भनेर होइन।
हो हो, होइन तिमीले भनेको जस्तो सेक्युरिटी पनि चाहियो, अलिकति सुख सुविधा पनि चाहियो, उहाँहरूलाई धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ, टाइममा पुग्नुपर्ने हुन्छ, त्यो सबै चाहियो। तर तिमीले भनेको जस्तो एस्कोर्ट कति लामो चाहिन्छ, अरूलाई दुःख कति दिने, यो सबै कुराहरू छन्।
त्यही त,
यसको बारेमा त हामी we just can go on and on and on होइन, र कुरा पनि गरौँला।
त्यही त।
मलाई अर्को त्यो हामीले लगाउने फुलमालाको बारेमा पनि एकचोटि कुरा गर्नुपर्ने छ अशेष होइन। मलाई त्यो एकदमै कति किलोको माला लाउने, जति ठुलो माला लगाए त्यति राम्रो हो भन्ने कुराको बारेमा हामी कुरा गरौँला। अहिले भने हाम्रो कान्तिपुर समाचारको पालो भइसकेको छ र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्री र कञ्चन। फेरि 8 बजे एकदमै समसामयिक विषयमा हामी फेरि अशेष र म छलफल गर्न आउने नै छौँ। अहिले पनि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार,
नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। समय एकदमै थोरै छ र हामीलाई छलफल गर्नुपर्ने विषय लामै छ। अशेष र म फेरि पनि आइसकेका छौँ, यहाँहरूलाई स्वागत छ। अशेष, welcome back.
thank you.
ल सुरु गर।
गरिदिउँ। हेर, अब आजको टपिक भने चाहिँ हामीले पहिले पनि यसो चस्स छुइसकेका टपिक हो, हामीले यसको बारेमा कुरा गरिरहेको हुन्छौँ। यो टपिकले चाहिँ के देखाउँछ भने हामीले समस्या मात्रै धेरै हुन्छौँ, त्यसको सल्युसनपट्टि हामी हेर्दैनौँ। र एउटा ठुलो समस्या अहिले काठमाडौँको भनेको ट्राफिक हो होइन। र त्यही समस्याको एक किसिमले सल्युसनको रूपमा चाहिँ को देखिन्छन् त भने ट्राफिक प्रहरी। तर उहाँहरूलाई चाहिँ हामीले समस्याकै रूपमा लिन्छौँ होइन, त्यसको सल्युसनको रूपमा लिँदैनौँ। तर एकछिन यसो विचार गर्दाखेरि र यो रिपोर्ट पढेपछि सरिता मलाई पनि कस्तो लाग्यो भने हामीले यति महत्त्वपूर्ण, यति दुःख लाग्दो, यति अप्ठ्यारो काम गर्ने मान्छेलाई कति नजरअन्दाज गराइरहेछौँ, कति व्यवस्था गराइरहेछौँ भन्ने मलाई साह्रै नै नरमाइलो लाग्यो।
एकदमै सही। हामीले जहिले पनि के गर्छौँ भने ए यो भएन, ट्राफिक भएन, लाइट भएन, यो भएन, यो भएन भनेर हामीले आफ्नै यही कार्यक्रममा पनि यतिचोटि कुरा गरिसकेका छौँ। तर साँच्चीकै तिमीले भन्नुभएको जस्तो उहाँहरू के थ्रु जानुहुन्छ त? हामीलाई कहिलेकाहीँ एकैछिन हिँड्नु पऱ्यो भने कति गाह्रो हुन्छ भन न, धुवाँ धुलोले गर्दा सास फेर्न नसके जस्तो हुन्छ, अनुहारभरि एलर्जी आउँछ।
त्यही त।
उहाँहरूको काम होल डे त्यहाँ बस्ने हो। र अस्ति भर्खरै हामी बिहानमा हामी चिया खान नजिकै जाँदाखेरि हामीले एकजना प्रहरी जवानलाई भेटेको थियौँ। अनि उहाँसँग राम्रो मास्क पनि थिएन, एउटा मास्क किन्यो 200 रुपियाँमा, 2 हप्तामै काम नलाग्ने भइसकेको हुन्छ। हामीसँग त मास्क किन्नलाई पनि राम्ररी पैसा पुग्दैन भन्ने खालको कम्प्लेन उहाँको थियो। अनि कति धेरै डिफिकल्टिजहरू जुन अहिले हामी पोइन्ट बाई पोइन्ट कुरा गर्छौँ र मैले अहिलेसम्म देखेको एउटा एकदमै सराहनीय काम गर्ने सरकारी कर्मचारीहरूमध्ये चाहिँ नम्बर 1 मेरो दिमागमा आउने चाहिँ उहाँहरू हो।
मैले पनि सरिता, हुन त पहिले पनि हामीले कुरा गरे हो, उहाँलाई हामीले धन्यवाद भनिसक्यौँ, तर पहिले नै अहिले सुरुमै एकचोटि फेरि यो रिपोर्ट पढेपछि उहाँहरू सबैजनालाई म मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सानो भिडियो हेरौँ, यो भिडियो हेरेपछि सायद तपाईँहरूले पनि उहाँहरूले गरेको काममा अलिकति बढी एप्रिसिएट गर्न थाल्नुहुन्छ होला। हाम्रो ट्राफिक प्रहरी बारे एउटा सानो भिडियो हेरौँ।
म त ट्राफिक प्रहरी हुँ, गर्छु मेरो कर्म।
म त ट्राफिक प्रहरी हुँ, गर्छु मेरो कर्म।
हो घाम पानी धुलो धुवाँ सडक छोड्ने होइन, चाड पर्व घर परिवार भन्न पाएको छैन।
हरन बजाई धुवाँ उडाई गुडिरहन्छन् गाडी।
नियमित छन् गाली दिन्छन् लाग्छन् सबै जाली। सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा।
बाबाको फोन
त्यो भनेको तपाईँले कहिले पनि सवारी साधन राख्दै हुनुहुन्छ भने फोन गर्न हुँदैन, चाहे त्यो बाबालाई नै किन नहोस्।
फोन नगर्नु होला, अथवा बाबाको फोन आयो भने पनि नउठाउनु होला।
सुन न, हात्तीचुजीलाई देखियो होइन, प्रहरीको कुरा गर्न बित्तिकै अब काठमाडौँ प्रहरीको कुरा गर्दा उहाँको ठ्याक्क दिमागमा आउँछ नै पनि।
आउँछ
Very media friendly person he is.
हो। र उहाँले चाहिँ के भने उहाँ एउटा अब अलिकति पर्सनल कुरा गरिहालौँ, सीतारामजीको चाहिँ एउटा कुरा राम्रो के लाग्छ भने उहाँ पहिलेदेखिकै एउटा नेतृत्व लिडर मान्छे हो कि जहाँ जति बेला जुन अवस्थामा पनि उहाँ जानु भएपछि उहाँले केही न केही नयाँ काम, केही न केही राम्रो काम र अलिकति फरक धारमा काम गर्नुहुन्छ र एकदमै धेरै ट्राफिक प्रहरीलाई अलिकति फ्रेन्डली बनाउने, टेक्नोलोजी स्याभी बनाउने, नयाँ नयाँ भनौँ न परीक्षणहरू गर्नमा चाहिँ उहाँ एकदम अगाडि हुनुहुन्छ। तर सरिता, यो भिडियो चाहिँ अलिकति बढी भनौँ न एउटा प्रमोसनल भिडियो हो, तर यसले चाहिँ समग्रमा ट्राफिक प्रहरीले के के समस्या भोग्नु परेको छ र उहाँले कसरी काम गर्नुहुन्छ भनेर एउटा छोटो तपाईँहरूलाई एउटा आइडिया मात्रै दिएको, यो गीतै बनाएको हो, यो चाहिँ उहाँहरूले नै बनाउनु भएको हो, राम्रो पनि छ गीत होइन। तर अब सरिता, स्पेसिफिकली हामीले अघि भनेको कुरा गरे एभरेज ड्युटी आवर्स 14 देखि 16 घन्टा दिनको हेर्नु है। अनि त्यसपछि हामीले देखिहाल्छौँ उहाँहरूलाई भएको वातावरण कति गाह्रो वातावरण छ, जुन धुलो, धुवाँ, घाम, पानी, चिसो, तातो र कन्सटेन्टली एउटा ध्वनि प्रदूषण जुन चाहिँ हर्नबाट भइरहेछ, गाडीको आवाजबाट भइरहेछ, सहरको जुन त्यो हसल बसलको नोइज, त्यो सबै बिच कन्सटेन्टली होइन। अब हेर, दिसा पिसाबको ठेगान छैन, कहाँ जाने के गर्ने, यो सबै कुरा हेरेर उभिएर काम गर्नु र काम गरि नै रहनु एकदमै भनौँ न सोच्दै जाँदाखेरि यति अप्ठ्यारो कन्डिसनमा हामी कति बेर टिक्छौँ होला। हामी नर्मली गाडीमा हुन्छौँ, सजिलोमा हुन्छौँ, उहाँहरू बाहिर हुन्छ, जहिले पनि हामी ट्राफिक ओहो भनेर भन्छौँ, घुस खायो भन्छौँ, यो भन्छौँ, ऊ भन्छौँ, तर कति गाह्रो काम छ।
हो नि हस्, तिमीले भन्दै गर्दा मैले सोचेको अब स्पेसली महिला ट्राफिकहरूको हकमा मैले कुरा गर्छु हेर है। सबैभन्दा कुरा त यत्तिकै पनि हामी आम जनतालाई नै पनि कहिलेकाहीँ चाहियो भने पब्लिक टोयलेटहरू हामीसँग छैन एनफ होइन।
छैन।
अझ तिमीले भर्खरै भनिहाल्यौ 14 देखि 16 घन्टा ड्युटीमा बस्नुपर्ने महिला ट्राफिकहरू जसको महिनावारीको हाम्रो समस्या हुन्छ, त्यो बेलामा सेनिटरी न्यापकिन्सहरू बेला बेलामा चेन्ज गरिराख्नुपर्ने हुन्छ, त्यस्तो बेलामा उहाँहरू के थ्रु जानुहुन्छ होला। फेरि त्यो मात्र होइन कि त्यो बेलामा तिमीलाई बडीमा इरिटेसनदेखि लिएर अलिकति आफू विक भएकोदेखि लिएर हरेक चिजहरू भइरहेको हुन्छ। मैले जहिले पनि यो कुरा सम्झिने पनि कुरा हो कि अनि सोच्यो भने के अरे अप्रिसिएट गर्नु बाहेक अरू केही पनि छैन। र अरू अरू कुराहरू आउँछ जुन महिला ट्राफिकहरूलाई चाहिँ अलिकति टेक it easy लिने। अनि हामी कस्तो छौँ भने हामी सवारी साधन चलाउने होस् होइन, अथवा हामी भनौँ न कुनै पनि दुई पाङ्ग्रे चार पाङ्ग्रे चलाउने हामीहरू चाहिँ अझ अलिकति कोही चिनेको मान्छे आफ्नो कोही पोस्टमा हुनुपर्छ हेर, त्यसपछि त ट्राफिक भनेको हो र यो रुल भने त के हो र भनेर चलाउने हाम्रो बानी बेहोरा छ नै पनि। ट्राफिकले रोक्नुहोस् भन्यो, मलाई हतार भइरहेछ भने मलाई रिस उठ्छ उसँग, सकेसम्म म बाँच्न पनि खोज्छु। मैले भन्नको चाहिँ एउटा जेनेरिक के अरे सिम्पल एउटा इक्जाम्पल दिएको मात्र। कति पटक तिमीले मैले हामीले देखेका छौँ कि को जिब्रा क्रसिङ क्रस गरिदिनु भयो अथवा रङ गर्नुभयो र ट्राफिकले रोक्यो भने अझ उल्टै उहाँहरूको चर्को स्वर भएको तिमीले भेटेको पनि छौ नि होइन?
छ छ, पक्कै पनि छ।
आफू नियममा बसेर त्यो इन्भाइरोमेन्टमा धुवाँ धुलो घाम पानीमा काम गरिराख्दाखेरि र गर्नुपर्ने नियम पनि नगर्ने मान्छेसँग डिल गर्दाखेरि एउटा प्रेसर कति हाई हुन्छ होला।
त्यही त। र फेरि सरिता कस्तो छ भने काठमाडौँको अहिले 10 वर्षमा सवारी साधनको चाप यति बढेको छ र त्यो सवारी साधनको चाप हेर्ने हो भने झन्डै 2600 ट्राफिक प्रहरी परिचालन गर्नुपर्ने अवस्था देखिन्छ अहिलेको सवारी साधनको चाप हेर्दाखेरि।
हो।
र अहिले जम्मा 800को हाराहारीमा मात्रै फिल्डमा ट्राफिक प्रहरीहरू छन्, महिला तथा पुरुष गरेर भन्दाखेरि मोटामोटी एकजनाले 3जनाको काम गरिरहनु भएको छ। त्यही अनुसारले ड्युटी पनि 14देखि 16 घन्टाको छ। र फेरि अर्को कुरा के भने हामी ट्राफिक प्रहरीलाई तुरुन्तै हेर्दाखेरि नै एउटा यसले चाहिँ दुःख दिने मान्छे, आफूलाई गाह्रो साह्रो पार्नेको हिसाबले मात्रै हेर्छौँ, तर एकैछिन त्यो ट्राफिक प्रहरी त्यहाँनिर चोकमा नभयो भने हामीलाई कति अप्ठ्यारो हुन्छ, बाटो कति जाम हुन्छ र कतिचोटि त्यो सिचुएसनमा हामी गइरहेछौँ।
एक हामी कतिचोटि त्यो सिचुएसन थ्रु गुज्रेका छौँ भन त।
ए ट्राफिक, अनि हामी के हुन्छ भने केही समस्या भयो भने खोइ ट्राफिक कहाँ छ, यहाँ ट्राफिकहरू छैन भन्छौँ।
एक्ज्याक्टली
तर अब जब तपाईँले विचार गर्नुहोस् एकजनाले 3जनाको काम गरिरहेछ भनेपछि त अटोमेटिकली चोक चोकमा यति धेरै चोकहरू पनि छ, बाटो अहिले बढ्यो झन् काठमाडौँमा, त्यो ट्राफिक प्रहरी हामी खोइ ट्राफिक खोइ ट्राफिक हामी जाममा एकछिनमा गाडीभित्र बसेर त्यति इरिटेट हुन्छौँ भने त्यहाँ बसेर काम गर्ने मान्छेलाई कति अप्ठ्यारो छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र तिमीले अघि नै पनि भन्यौ उहाँहरूसँग लिमिटेड स्रोत साधन छ होइन, मास्कको पनि राम्रो उपाय छैन र जम्मा वर्षमा सायद 2 वर्षमा 2 जोर जति मात्रै कपडा दिने गरिँदो रहेछ, जुत्ता पनि 2 वर्षमा एक जोर जुत्ता पाइँदो रहेछ।
छैन हेर त।
सो त्यो सबै कुराहरू हेर्दाखेरि अनि अर्को कुरा बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ र मैले हाम्रो भनौँ न हामीले रिसर्च गर्दाखेरि हामीले कुरा गर्दाखेरि खल्तीमा टुथपेस्ट र टुथब्रस लिएर हिँड्नुहुन्छ, दिनभरि काम गरेपछि न नुहाउने ठाउँ हुँदैन, हप्तामा एकचोटि गएर नुहाइ धुवाइ गर्नु हुँदो रहेछ। कति अप्ठ्यारो छ यो। हामीले आफ्नो एकैछिन त्यो एम्पथाइज भन्छ नि, उहाँहरूको ठाउँमा आफूलाई बसेर हेर्ने हो भने त सरिता जति कुरा गर्यो त्यति नै मलाई त असाध्यै नै नराम्रो पनि फिल हुन्छ र उहाँहरूप्रतिको सम्मान साँच्चै नै मैले एकदम धेरै बढ्दै गएको छु मलाई।
एकदमै राम्रो कुरा आशिष, फेरि मैले पिन पोइन्ट गरेँ, तिमीले भन्यौ वर्षमा दुई जोर लुगा, जबकि दिनमा एकचोटि त्यो लुगा नधोइकन अर्को दिन लाउन मिल्ने कन्डिसन काठमाडौँको छैन अथवा कुनै पनि हाम्रो बिजी सहरहरूमा छैन, त्यति पोल्युसन यहाँ छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिले उहाँहरू यो युवा अवस्थामै भनौँ न काम गर्न सक्ने बेलामा यसरी खटेर काम गर्नुभएको छ, यो इन्भाइरोमेन्टमा उहाँहरूको लाइफमा भनौँ सब धेरैजसो ट्राफिकहरूमा सास प्रश्वासको प्रब्लम देखिएको छ होइन।
एकदमै
अनि भोलि यो अहिलेलाई नदेखेला तुरुन्तै, तर दीर्घकालीन रूपमा उहाँहरू अलिकति जब वृद्ध अवस्थामा पुग्नुहुन्छ त्यसपछि उहाँहरूलाई प्रब्लम आउँछ। अनि अहिले आफूले सकुन्जेल चाहिँ देशको यसरी सेवा गरिरहेपछि जे कुरा पनि त दोहोरो त हुनु पऱ्यो नि। उहाँहरूलाई कुनै किसिमको इन्सुरेन्स अथवा तँलाई पछि यो किसिमको तँलाई बिमा अथवा तेरो काम सकिसकेपछि तँलाई यति भत्ता भन्ने खालको केही सुविधा छ जस्तो मलाई थाहा छैन।
त्यही त, छैन छैन, सुविधा छँदै पनि छैन।
भनिसकेपछि यो त एकदम अनफेयर भएको हामी सिभिलियन्सहरू, हामी के भन्छ जनताहरूले देखेका छौँ कि उहाँहरूले जति राख्नु भएको छ त्यसको हिसाबमा चाहिँ फिर्ता पाइएको छ जस्तो लाग्दैन। र यसमा चाहिँ सरकारले यो कुरा यदि हामीले नोटिस गरेका छौँ भने पक्कै गरेको पनि हुनुपर्छ र अलिकति अलिकति उहाँहरूलाई सुविधा, अघि हामीले भन्यौँ नि जुन एक्स्ट्रा एडिसनल खर्चहरू चाहिँ बरु यता युज हुनपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि सरिता, अब हेर है, हामीले यहाँ रिपोर्टमा पाएको अनुसार एकजना ट्राफिक जवानको तलब महिना मासिक तलब 17,230 रुपियाँ, 17,230 रुपियाँ र 1000 रुपियाँ भत्ता भनेर पाइँदो रहेछ।
भत्ता।
बिचमा एकताका 69 सालदेखिको यता चाहिँ मापसे पनि भयो र पछि जुन त्यसबाट आएको राजस्वको सर्टन पर्सेन्टेज 15% चाहिँ सबैजनालाई डिस्ट्रिब्युट गर्ने गरेर त्यो प्रावधान गरेको थियो। तर फेरि 73 सालमा आएर चाहिँ त्यो नगर्ने, फेरि यसले गर्दाखेरि धेरै चाहिँ अरू समस्याहरू आयो भनेर त्यसलाई पनि फेरि खारेज गरिएछ। र खारेज गरेसँगै चाहिँ ठिक छ त्यो खारेज गरियो, तर उहाँहरूको अप्ठ्यारो भएको भएर चाहिँ केही अन्य भत्ताहरू चाहिँ केही विशेष सुविधा स्वरूप दिने भनेर निर्णय गरेको, त्यो निर्णय पनि अर्थ मन्त्रालयले चाहिँ कार्यान्वयन नगरेर यत्तिकै राखिदिइरहेको छ। भनेपछि उहाँहरूलाई तलब बाहेक अहिले कुनै पनि अरू इन्सेन्टिभ छैन, होइन? त्यो चाहिँ एकदमै अनफेयर हो जस्तो मलाई लाग्छ, होइन?
भएन।
र फेरि के छ भने मादक पदार्थ सेवनको सवारी साधन आजकल किन कम भएछ अथवा किन यो भएर भने त्यो सवारी साधनको त्यो उपकरणहरू बिग्रिएपछि अहिले त्यो चेक गर्ने उपकरण पनि छैन अरे, होइन?
होइन, चेक गर्नु पर्यो भने पनि फेरि अर्को कुरा भन्छु, हामीहरूको पहिला पहिला गएर त अब त्यो बिग्रियो, मिसिन बिग्रियो, के गर्ने त, चेक गर्नु पर्यो, उहाँहरूलाई खटाइएको हुन्छ, गएर अरूको सास सुँगेर चाहिँ चेक गर्ने, त्यो गर्दाखेरि तिमीलाई कति रोगहरू सर्न सक्छ हेर न।
त्यही त, त्यही त,
एनिवेज, यसको बारेमा I think हामीलाई समय एकदमै छोटो भयो, हामी फेरि पनि यसको बारेमा छलफल गर्नेछौँ। तर जाँदा जाँदै के भन्न चाहन्छौँ भने हाम्रो ट्राफिक पुलिसले गर्नुभएको काम एकदमै सराहनीय छ, हामी यसलाई अप्रिसिएट गर्छौँ।
सराहनीय छ,
र धेरै धेरै खर्च, 2 करोडको गाडी भन्ने खर्च सुन्नुभन्दा उहाँहरूलाई चाहिँ यस्तो सुविधा उपलब्ध भयो रे भनेको चाँडै नै न्युजमा सुन्न पाइयोस्, होइन?
त्यही त, त्यही त।
र फेरि पनि यहाँहरूले गरेको काम गर्दै गर्नुहोला, हामी अप्रिसिएट गर्दैछौँ।
र सरिता, म सानो आज रिक्वेस्ट सबैजनालाई, हाम्रो दर्शकलाई के गर्न चाहन्छु भने आज चाहिँ हाम्रो रिक्वेस्ट यसो भएका ट्राफिक प्रहरीहरूलाई हात हल्लाएर हाँसेर उहाँहरूलाई thank you भनिदिनुहोस्, किनभने एकदमै उहाँहरूले धेरै दुःखमा काम गर्नुभएको छ। हामीले पनि यो रिपोर्ट पढ्दै गर्दा जाँदै गर्दाखेरि अहिले रियलाइज गऱ्यौँ, होइन, काम गाह्रो छ।
हो,
उहाँहरूलाई सराहना पनि गरौँ, खालि हामी उहाँहरूलाई गाली मात्रै गर्छौँ, माया पनि गरौँ, सराहना पनि गरौँ।
एक्ज्याक्टली। र जाँदा जाँदै अशेष उहाँहरूलाई कुरेर खै ट्राफिक भन्नुभन्दा आफू पनि अनुशासित भएर हामीले सवारी साधन चलाउन थाल्यो भने उहाँहरूलाई पनि अलिकति सजिलो र हामीले गर्न सक्ने हेल्प त्यहाँ पनि छ। हस् त यति भन्दै आज कान्तिपुर न्युजमा प्रारम्भ दाहाल हुनुहुन्छ। भोलि बिहान 6:40 फेरि गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। अशेष तिम्रो पनि।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.